सरकारले अबदेखि बाटोमा फोहर गर्नेलाई कारवाही गर्ने भएको छ। चक्रपथ सरसफाईको 50औं हप्ता पुगेको अवसरमा आयोजित कार्यक्रममा सरकारका मन्त्रीहरूले बाटोमा फोहर गर्नेलाई कारवाही गर्ने चेतावनी दिएका हुन्। सरसफाई अभियानमा सहभागी हुँदै गृहमन्त्री रामबहादुर थापाले फोहोर गर्नु अपराध भएकोले अपराधीलाई अनिवार्य सजाय दिइने बताए। बाटोमा फोहोर फाल्ने र दिसापिसाब गर्नेलाई सामाजिक बहिष्कार गर्न आह्वान गर्दै गृहमन्त्री थापाले उनीहरूलाई गिरफ्तार गरेर दण्डित गर्न प्रहरीलाई निर्देशन दिए।
बाटोमा जसले फोहोर फाल्छ त्यो फोहोर फाल्ने भ्रष्टाचारीलाई तपाईँले समात्नुहोस्। जो पुलिसहरू हुनुहुन्छ चोक चोकमा जो हामीले प्रहरी खडा गरेका छौँ, प्रहरी जवानहरूले ती भ्रष्टाचारीहरूलाई गिरफ्तार गर्नुपर्छ र उनीहरूलाई सजाय दिनुपर्छ। तपाईँ आफ्नो पसलको अगाडि कसले थुकिरहेको छ, कसले त्यहाँ दिसा पिसाब गरिरहेको छ, त्यसलाई तपाईँले समात्नुपर्छ र त्यसलाई चाहिँ सजाय दिनुपर्छ। जनताले एउटा सामाजिक दण्ड त्यसलाई दिन जरुरी छ र प्रशासनिक रूपमा प्रशासनले पनि, गृह मन्त्रालयले पनि त्यसलाई निश्चित रूपमा दण्ड दिन्छ।
वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले वातावरण सरसफाईका लागि सबै पक्ष जिम्मेवार भएर मानवीय चेतनाले काम गर्नुपर्ने बताए। तर मानवीय चेतनाले सबै काम नगरेकै कारण कानुनी कारवाही अनिवार्य भएको भन्दै उनले जुन समूह व्यक्तिले वातावरण प्रदूषण गर्छ त्यसलाई कानुनको दायरामा ल्याउनु जरुरी भएको बताए।
जुन संस्थानहरूले, जुन व्यक्तिले, जुन समूहले वातावरणमा खलल पुर्याउने, स्वच्छ वातावरणमा खलल पुर्याउने जे जस्ता हरकत र गतिविधिहरू जहाँ जोबाट हुन्छन् त्यसलाई ऐनको दायरामा, कानुनको दायरामा ल्याउने र तदनुसारको कारबाही अगाडि बढाउनेदेखि लिएर यसको प्रिभेन्सनको लागि गरिने सम्पूर्ण प्रिभेन्सनल गतिविधिहरू पनि सँगसँगै अगाडि बढ्नेछन्।
विभिन्न सङ्घ संस्थाको आयोजनामा 50 हप्तादेखि अभियानकै रूपमा चक्रपथ वरिपरि सरसफाई अभियान सञ्चालन गरिँदै आएको छ।